नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विवादित संवैधानिक आयोगका 52 जना पदाधिकारीको नियुक्ति प्रकरण गैरातीदेखि अन्त्य भएको छ। सर्वोच्च अदालतले हिजो मध्यरातमा गरेको फैसलाले बहुमतका आधारमा रिट निवेदन खारेज गरिदिने र नियुक्ति सदर गर्ने फैसला गरेसँगै यो विवाद अन्त्य भएको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत कानूनमा संशोधन गरी संवैधानिक परिषदको अभ्यास विपरीत बहुमतले निर्णय गरी 2077 साल माघ 11 गते 32 जना र 2078 साल असार 10 गते 20 जना पदाधिकारी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्त गर्नुभएको थियो। त्यतिबेला प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दुवै चरणमा नियुक्त पदाधिकारीको संसदीय सुनवाई हुन सकेको थिएन। साथै संवैधानिक परिषदमा निर्णय गर्न सहज हुने गरी ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन पनि संशोधन गर्नुभएको थियो। त्यसपछि उक्त नियुक्ति बदर हुनुपर्ने माग राखेर अदालतमा 15वटा रिट निवेदन परेका थिए। रिट निवेदकहरूले अध्यादेशको प्रयोग र संसदीय सुनवाई हुन नसकेको विषयलाई मुख्य रूपमा जोड दिएका थिए, तर 4 वर्षसम्म पूर्ण सुनवाईमा जान सकेको थिएन। यसरी 4 वर्षसम्म पूर्ण सुनवाई नगरेको संवैधानिक इजलासले गएको माघ 30 गते सुनवाई थालेर जेठ 1 गते सकेको थियो। सुनवाई सकेपछि जेठ 28 गते निर्णय सुनाउने दिन तोकिएको थियो। त्यस दिन दिनभर छलफल भए पनि अन्तिम समयमा निर्णय सुनाउने तिथि सारेर हिजो असार 18 गतेलाई तोकिएको थियो। हिजो सर्वोच्चमा 5 जनाको संवैधानिक इजलासमा 3 न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा र कुमार चुडालले नियुक्ति सदरको पक्षमा फैसला गर्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र नहकुल सुवेदीले फरक मत राख्नु भएको थियो। प्रधान न्यायाधीश राउत र डाक्टर सुवेदीले विक्रमसम्म 2077 मङ्सिर 30 गतिको संवैधानिक परिषदको सिफारिस र त्यसका आधारमा भएको नियुक्ति संविधान र कानून विपरीत भएको हुनाले उत्प्रेषणको आदेशले बदर हुने राय दिनुभएको थियो भने 78 वैशाख 26 गते दोस्रो नियुक्तिका हकमा रिट निवेदन खारेज हुने ठहर गर्नुभएको थियो। दोस्रो चरणमा नियुक्त 20 पदाधिकारीको हकमा भने 5 जना न्यायाधीशको राय मिलेको थियो। त्यसपछि इजलासले रिट निवेदन बहुमतले खारेज ठहर गर्दै नियुक्तिलाई नै सदर हुने फैसला गरेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो।
संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशज्यूहरू डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान, वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्ल श्रीमानको रिट निवेदन खारेज गर्ने कुरामा बहुमत कुरा बहुमत रह्यो र सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश नकुल सुवेदी श्रीमानको चाहिँ दुईटा कन्डिसन, सुरुमा जुन संवैधानिक परिषदकोमा 77/8/30 मा जुन भएको नियुक्तिको कुरा थियो, 2077 8/30 को सिफारिस र सो आधारमा गरिएको नियुक्ति समेत नेपालको संविधान र कानुन व्यवस्था विपरीत भएकोले प्रेसरको आदेशले बदर हुने ठहर छ भन्ने फरक मत रह्यो भनेदेखि 2078 1/26 को हकमा चाहिँ यो रिट निवेदन खारेज हुने ठहर छ भन्ने अवस्थाको फरक मत रह्यो र यसको निचोडमा संवैधानिक इजलासमा रहनुहुने 5 जना श्रीमानहरू मध्ये 3 जनाले चाहिँ रिट खारेज गर्ने पक्षमा आफ्नो ओपिनियन दिनुभएको छ।
तर सर्वोच्चको यो फैसलामाथि विभिन्न प्रकारका टीका टिप्पणी र आलोचना हुन भने थालेका छन्। विज्ञहरूले नै न्यायालयबाट हुने फैसलाले नै न्याय प्रणालीमाथि प्रश्न उठाउने गरेको र यसबाट न्यायालय मुक्त रहन नसकेको टिप्पणी गर्छन्। वरिष्ठ अधिवक्ता एवं अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले अदालतमा नियुक्ति सबैजसो न्यायाधीश राजनैतिक भागबण्डा र पृष्ठभूमिका हुने भएकाले फैसलामा पनि त्यसको छाया परेको टिप्पणी र आशंका हुने गरेकाले त्यसबाट मुक्त हुनुपर्नेमा जोड दिनुहुन्छ। यद्यपि अदालतबाट भएको फैसलाको भने सम्मान गर्नुपर्ने उहाँको जिकिर छ।
अब हाम्रो देशमा न्याय प्रणालीमा पनि अलिकति विरोधाभास हुने कुरा, विवादग्रस्त हुने कुरा स्वाभाविक छ, किनभने सबै जसो न्यायाधीशहरूको राजनैतिक पृष्ठभूमिबाट गएर दलीय पृष्ठभूमिबाट काम गरेर अनि न्यायाधीश हुन गइसकेपछि न्यायाधीशहरू त्यस्तो प्रभावबाट मुक्त हुनुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई मान्छेहरूले शङ्का गरिराखेका छन्। तर अब यो फैसलालाई अन्यथा भनिराख्ने कुरो भएन।
सर्वोच्चले गरेको यो फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा नियुक्त भएका 52 संवैधानिक पदाधिकारीले पुरै कार्यकाल काम गर्न पाउने भएका छन्। नियुक्ति विवादमा परेका 52 पदाधिकारी मध्ये अहिले 49 जना पदमै बहाल छन् भने 2 जनाले 65 वर्षीय उमेर हदका कारण अवकाश पाइसकेका छन् र एकजनाको निधन समेत भइसकेको छ। समग्रमा हेर्दा यसपटक पनि अदालतको फैसला विरोधाभासपूर्ण नै रह्यो। कारण हो वरिष्ठ अधिवक्ता बिडारीको तर्क जस्तै न्यायाधीशको राजनैतिक नियुक्ति वा न्यायालयमा राजनैतिक छाया परेको आशंका। तसर्थ न्यायालय राजनैतिक छायाको आरोप र आलोचनाबाट मुक्त हुन सुरुमा त आशंका उब्जाउने ठाउँहरू बन्द गर्न र सोही निर्णय नै सदर हुने प्रकृतिका मुद्दा पनि वर्षौंसम्म समय लम्बिने प्रवृत्ति अन्त्य गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।